र विशेष गरेर जब हामीलाई निमन्त्रणा आएको थियो, सर्वप्रथम त हाम्रो अगाडिको साथीले भने जस्तो निमन्त्रणा कुनै पनि औपचारिक तरिकाले आएको थिएन। र जति बेला हाम्रो तपाईँको सम्झौता मात्रै हेर्नु भने त त्यसमा 140भन्दा बढी जेनजी प्रतिनिधिहरूले साइन गरेको हुँदै गर्दाखेरि मात्र 25 जनाको नाम लिएर, मात्र 25 जनाको नाम राखेर जसरी निमन्त्रणा आयो, फर्स्टमा त हाम्रो त्यसमै एकदमै ठुलो प्रश्न हो, त्यो नाम कसरी छानियो, त्यो नाम आउने मान्छेहरूलाई के बोल्न दिने, त्यो मान्छेहरूलाई बोलाउँदै गर्दाखेरि 3 मिनटमा संविधान संशोधन जस्तो गहन विषयलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा नै त्यो होल प्रक्रियामै हाम्रो ठुलो प्रश्न भएको कारणले सर्वप्रथम हामीले त्यही प्रश्न उठाउँदै हामीले जुन सामूहिकमा एउटा हामीले प्रेस विज्ञप्ति निकालेको त्यसमा पनि लेखिएको छ। अर्को प्रश्न भनेको तपाईँको संविधान संशोधनको बहसपत्र बनाउँदै गर्दाखेरि यो संविधान संशोधनको बहसपत्र कार्यदलको संयोजक असीम शाह उहाँले आफ्नो कुन वैधानिकताको हिसाबले र उहाँले आफ्नो कुन विशेषज्ञताको हिसाबले चाहिँ उहाँ संयोजक हुनुभयो। तपाईँको संविधान संशोधन जस्तो यस्तो गहन विषय, संविधान संशोधन जब हाम्रो संविधान आएको छ त्यो दिनदेखि नै संविधानलाई कालो संविधान भन्दै हिँड्ने आदिवासी समुदाय, मधेस समुदायको प्रतिनिधि किन त्यो बहसपत्रको तपाईँहरूको जेनजी समुदाय जेनजीहरूसँगको बहसको कार्यक्रममा उहाँहरूको संलग्नता भएन? र विशेष गरेर संविधान संशोधन जस्तो गहन विषय यो जेनजी आन्दोलनले मात्र ल्याएको विषय त होइन। तपाईँको 10 वर्षमा संविधान हामीले फेरि पनि एउटा रिभ्यू गर्नुपर्छ भन्ने पिरियड हुँदै गर्दाखेरि यो संविधानसँग सम्बन्धित रहेको सबैभन्दा मुख्य तपाईँको जति पनि समुदायहरू छ उहाँहरूलाई बोलाएर पहिला बहस किन गरिएन? र साथसाथै यो सम्पूर्ण प्रक्रिया छ। अहिलेको सरकार कस्तो छ भन्दाखेरि हामीले जुन कारणले गर्दा आन्दोलन गरेको थियो, जेनजीहरूले जुन कारणले गर्दा आन्दोलन गरेको थियो, सरकार जनताभन्दा एकदमै धेरै टाढा भयो, सरकारले आफ्नो मनमानी काम गर्यो। हाम्रो पूर्व प्रधानमन्त्री ओलीजी हुँदै गर्दाखेरि उहाँहरूको हरेक काम चाहिँ एकदमै धेरै मनमानीका साथ भइरहेको छ भन्दै गर्दाखेरि अहिलेको सरकारको जवाबदेहिता खै? अहिलेको सरकारले हामीले उठाएको विभिन्न प्रश्न छ, यो प्रश्न उठाउनको लागि यो हाम्रो प्रेस मिट गरिराख्नुपर्ने जरुरत छैन। तपाईँको सोसियल मिडियामा हेर्नुहुन्छ भने विभिन्न जेनजी समूहहरूको पेजेसहरू हेर्नुहुन्छ भने बारम्बार प्रश्न उठाइरहेको छ सरकारले गरेको हरेक काममा। तपाईँको अहिले बहुमतको सरकार छ भन्दैमा हरेक विधेयक बिना कन्सल्टेसन तपाईँको प्रतिपक्ष दलले प्रश्न उठाउँदै गर्दाखेरि पनि बिना कुनै क्वेसन, बिना कुनै जवाबदेहिता तपाईँको बारम्बार विधेयकहरू पारित हुँदै गइरहेको छ। त्यसमा हामीले प्रश्न उठाउँदै गर्दा त्यसको जवाबदेहिता खै? अब भर्खरै साथीहरूले भन्नुभयो सुकुम्बासीको केसमा अहिले जति पनि काम भइरहेको छ, सुकुम्बासीहरूलाई घरबाट बाहिर पानी परिरहेको बेला आफ्नो वर्षभरि आफ्नो जीवनभरि समेटिएको सम्पत्ति पानीमा भिज्दै गर्दाखेरि प्रश्न उठाउँदै गर्दाखेरि त्यो प्रश्नलाई जवाब किन दिँदैन यो सरकारले? त्यही हाम्रै जेनजी आन्दोलनबाट हाम्रै जेनजीका अगुवा भनाउँदा गर्दाखेरि हाम्रै जेनजीको हाम्रो यही 10 बुँदे सहमतिको मस्यौदाकार भन्नुहुने हाम्रै साथीहरू पनि किन संसदमा चुपचाप छन्? किन जति पनि जे पनि अहिलेको सरकारले जे पनि अगाडि ल्याइरहेछ त्यो सबै किन पारित भइरहेछ बिना प्रश्न, बिना जवाबदेहिताको सहित? भनिसकेपछि यो अहिले संविधान संशोधन गर्ने जुन पनि बहसपत्रको यो कार्यदल बन्नुभएको छ, त्यो कार्यदललाई हामीले कुन आधारमा भरोसा गर्ने र कुन आधारमा विश्वास गर्ने? हाम्रो अरू केही नभए पनि कम्तीमा नि यदि यो जेनजी आन्दोलनको मर्ममा टेकेर यो जेनजी आन्दोलनपछि टेकिएर बनेको यो सरकार हो भने जेनजी आन्दोलन भएको 10 बुँदे सम्झौताको किन पनि एउटा पनि सम्झौता चाहिँ पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन। अहिले उहाँहरूको 100 बुँदे 100 दिनको 100 पोइन्टको जुन कार्ययोजना थियो त्यो योजनाको पनि के छ खै? अकाउन्टेबिलिटी खै? जवाबदेहिता खै? त्यसको मोनिटरिङ खै? त्यसको इभ्यालुएसन खै? हाम्रो कम्तीमा नि संविधान संशोधनकै कुरा छ भने हाम्रो 10 बुँदे अग्रिमेन्टमा बुँदा नम्बर 5 मा एकदमै खुला रूपमा भनिएको छ कि हामीलाई बहसपत्र कार्यदल चाहिएको होइन, हामीलाई संविधान संशोधन आयोग चाहिएको छ। र त्यो आयोगले यो काठमाडौँमा मात्र बसेर आफूले नजिक नजिक भएको व्यक्तिहरूलाई मात्र बोलाएर बहस गर्ने होइन, उसले स्थानीय तहदेखि लिएर प्रदेश तहसम्म गरेर सम्पूर्ण निकायमा गएर जनता जनतामा गएर हरेक समुदाय समुदायमा गएर बहस गरेर यसको विषयहरू उठाउने भन्ने कुरा गरिरहेको छ, जुन कि चाहिँ यो सरकारले अहिलेसम्म सम्बोधन गरेको छैन। धेरै तल 5 नम्बर बुँदासम्म नजाउँ, बुँदा 1 मा जुन हाम्रो शहीदहरूको कुरा गरेको छ, शहीद घाइतेहरूको कुरा गरिएको छ, त्यसको कार्यान्वयन हुन सकेको छैन। अहिले पनि शहीदहरू हस्पिटल जान नसकेको अवस्था छ, उहाँहरूको विभिन्न कारणले गर्दा हस्पिटल, उहाँहरूको विभिन्न कारणले गर्दा बेसिक निड्स पनि पुरा नभएको अवस्थामा सरकारको अहिलेसम्मको त्यो जवाबदेहिता खै? बुँदा नम्बर 2 मा भएको यो तपाईँको आयोगले गरिएको जुन रिपोर्टको कुरा गरिएको छ, छानबिनको कुरा गरेको छ, आयोगको यो लिक गरिएको रिपोर्ट होइन, असली रिपोर्ट आधिकारिक रूपमा त्यो रिपोर्ट बाहिर निकालेको खै? त्यो रिपोर्ट बाहिर निकालेसम्म ननिकालेसम्म कसरी हाम्रो 1100 भन्दा बढी जेनजीहरूलाई जेलमा लगिरहेको छ, कसरी त्यो 1100 भन्दा बढी जेनजीहरूलाई केसको चलाइरहेको छ भनिसकेपछि अहिलेसम्म तपाईँको एक बुँदादेखि नै कार्यान्वयन पुरा नभइरहेको सम्झौतामा तपाईँले कसरी एकैचोटि बुँदा नम्बर 5 लाई पनि बहिष्कार गरेर बहस कार्यदल बनाएर आफूलाई मन लागेको र आफूसँग नजिक भएको व्यक्तिहरूलाई तपाईँले मिटिङमा बोलाउनुहुन्छ र त्यो मिटिङमा यति ठुल्ठुलो टपिक दिनुहुन्छ। मिटिङभन्दा 2 दिन अगाडि सोसियल मिडियाबाट हामीलाई खबर हुन्छ र तपाईँको कार्य बहसको ढाँचामा के सोधिएको छ भन्दाखेरि तपाईँको शासन प्रक्रिया कस्तो देख्न चाहनुहुन्छ देशको, तपाईँको निर्वाचन प्रक्रिया देशको कस्तो देख्न चाहन्छ, कुन आधारमा चाहिँ तपाईँको 25 जना बोलाएको जेनजीले चाहिँ त्यसको विषयहरूमा चाहिँ कमेन्ट दिन्छ भन्नु छ। भनिसकेपछि जुन आधारमा यो सरकार टेकेको थियो, जुन मागको लागि यो सरकार टेकिएको थियो, पारदर्शिताको कुरा, जवाबदेहिताको कुरा, स्वशासनको कुरा, त्यो सबै कुरा, त्यो सबै हाम्रो मर्महरूलाई, हाम्रो माग गरेको सबै तपाईँको मागहरूलाई चाहिँ कुल्चेर टेकेर चाहिँ यो सरकार अगाडि बढ्छ भने त्यो सरकार र यो कार्यदललाई चाहिँ हामीले कसरी आधिकारिकता दिएर हामीले कसरी आधिकारिक रूपमा चाहिँ तपाईँको त्यो मिटिङमा गएर कुरा राख्छौँ। 2 दिन अगाडि मिटिङ बोलाएर तपाईँको नेपाल कसरी चल्छ, अबको नेपालको संविधान कस्तो देखिन्छ भन्ने कुरा 25 जना काठमाडौँमा बसिरहेको 25 जना जेनजीहरूलाई बोलाएर कुन आधारमा चाहिँ यो बहस, यो मिटिङलाई चाहिँ हामी आधिकारिकता दिएर हामी अगाडि जाने। त्यसैले गर्दाखेरि हामी जति पनि थियौँ, पहिलो पत्र निकाल्दै गर्दाखेरि त्यो पत्रमा जति पनि नाम थियौँ त्यहाँबाट हामी धेरै जस्तोले चाहिँ हामीले यो मिटिङलाई बहिष्कार चाहिँ गरेको होइन, यो पनि कुरा बुझिदिनु होला। हामीले त्यहाँ के भनेको छ, हाम्रो केही माग छ। सर्वप्रथम त जुन 10 बुँदे सम्झौता हामीले 3 महिना लगाएर बारम्बार हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो माननीय सुशीला कार्कीज्यू हुँदाखेरिको सरकारसँग हामीले बारम्बार हरेक दिन नेगोसिएट गरेर जुन 10 बुँदे सम्झौता बनाएको छ त्यो सम्झौतालाई अक्षरांश कार्यान्वयन गर्नु पर्यो। त्यसलाई बङ्गाएर टोराएर काम गर्नु भएन, त्यसलाई जे लेखिएको छ त्यसकै हिसाबले कार्यान्वयन गर्नुभयो। यदि यो सरकारलाई हामीले आधिकारिकता दिने हो भने यो सरकारले योभन्दा अगाडिको अन्तरिम सरकारले साइन गरेको 10 बुँदे सम्झौतालाई आधिकारिकता दिनुपर्छ कि पर्दैन? यदि उहाँले त्यो 10 बुँदे सम्झौतालाई नै फालेर उहाँहरू काम अगाडि बढाउनुहुन्छ नि, यो सरकारलाई फेरि हामीले जेनजी आन्दोलनबाट बनेको सरकार भनेर कसरी मान्नु? अब यही सरकारले 10 बुँदे सम्झौताको कार्यान्वयनलाई पछाडि राखेर त्यही फेरि पीडित हाम्रो एकदमै अब मार्जिनलाइज परेको, सीमान्तकरणमा परेको सुकुम्बासी व्यक्तिहरूलाई चाहिँ घरबाट बाहिर निकालिदिन्छ। आफूले गर्नेको प्राथमिकतालाई चाहिँ आफ्नो इगोलाई अगाडि राखेर त्यसलाई प्राथमिकता दिएर काम गर्नुहुन्छ भने फेरि पनि यो सरकारले बनाएको कार्यदलको मिटिङलाई चाहिँ फेरि कसरी हामीले आधिकारिकता दिएर हामी कसरी त्यो कार्यदलमा जाउँ, कार्यदलको मिटिङमा जाउँ भनिसकेपछि हाम्रो सर्वप्रथम त्यही तपाईँको हामीले यो मिटिङमा चाहिँ यो मिटिङमा माग हामीले गरिएको 6 बुँदे मागलाई पुरा नगरेसम्म हामी यो मिटिङमा नजाने भनिएको कुरा गर्यो। मिटिङलाई बहिष्कार गरेर हामीले माग राखिएको 10 बुँदे सम्झौतालाई अक्षरांश कार्यान्वयन हुनु पर्यो। हाम्रो जति पनि घाइते र शहीदहरूको माग छ त्यो मागहरू पुरा हुनु पर्यो। हामी उहाँहरूलाई अलपत्र बसाउनु दिनु भएन। जुन 1100 भन्दा बढी हाम्रो जेनजी आन्दोलनमा शहीद आन्दोलन, जुन आन्दोलनले गर्दा नयाँ सरकार आयो भन्दै गरिरहेछ, त्यही आन्दोलनमा संलग्न भएको व्यक्तिहरूलाई जेलमा हाल्दै गर्दाखेरि उहाँहरूलाई पहिला बाहिर निकालेर उहाँहरूको केस एकदमै तपाईँको ट्रान्सपेरेन्सीको हिसाबले, एकदमै पारदर्शी हिसाबले जब उहाँहरूको केस अगाडि बढाएर बल्ल उहाँहरूलाई कुनै पनि तरिकाको कारवाही गर्नु पर्यो। त्यो कारवाही गर्नको लागि त सर्वप्रथम त आयोगको, कार्की आयोगको रिपोर्टै पारदर्शी गराउनु पर्यो, रिपोर्टै बाहिर निकाल्नु पर्यो। त्यो पनि विभिन्न मिडियाबाट लिक गरेर होइन, आधिकारिक यही सरकारले संसदकै माध्यमबाट संसदमै बसेर हाम्रो जेनजी को आन्दोलनबाटै गएका संसदहरू हुन्छ उहाँहरूकै थ्रुबाट चाहिँ कार्की आयोगको प्रतिवेदन पब्लिस गरेर कार्की आयोगको प्रतिवेदनलाई सार्वजनिक गराएपछि मात्र यो केसहरू अगाडि बढ्नु पर्यो। हामी बारम्बार हरेक दिन हाम्रो यो मन्त्रालयहरू, विभिन्न मन्त्रालयहरूमा धाइरहेछ हाम्रो साथीहरू कि हामीसँग एकचोटि भेट्नु, यो के भइरहेछ, यसलाई कसरी को कोले जेलमा हालिरहेको छ, किन जेलमा हालिरहेको छ भनेर बारम्बार प्रश्न उठाउँदाखेरि पनि त्यो प्रश्नको जवाब आइरहेछैन। बारम्बार हाम्रो सुकुम्बासीहरूलाई घरबाट बाहिर फ्याँक्दै गर्दाखेरि तपाईँको विभिन्न बच्चाहरू अब उहाँहरूको भविष्य अलपत्र हुने अवस्थामा आउँदै गर्दाखेरि हामीले विभिन्न मन्त्रालयहरूमा धाइरहेछ कि के गर्छौ त तपाईँहरू बच्चाहरूलाई, के गर्छौ त त्यहाँ भएको वृद्धहरूलाई, के गर्छौ त त्यहाँ भएको बिरामीहरूलाई भनेर बारम्बार प्रश्न उठाउँदाखेरि त्यसको प्रश्नको जवाब आइरहेछैन। यही सरकारको मातहतमा गरिएको जति पनि विधेयकहरू बाहिर निस्कालिरहेछ त्यो कसरी गरिरहेछ, किन गरिरहेछ भनेर जवाब माग्दाखेरि त्यसको उत्तर आइरहेछ भनिसकेपछि जबसम्म यी प्रश्नहरूको उत्तर आउँदैन, जबसम्म हाम्रो 10 बुँदे सम्झौताको बुँदा नम्बर 5 मा रहेको नेपाल संविधान संशोधनको प्रक्रिया कसरी अगाडि बढ्नुपर्छ भनेर हामीले राखेको मागलाई पुरा गर्दैन, हामी यो बहसपत्रको जति पनि कार्यदलले बोलाएको मिटिङहरू छ त्यसमा हामी जान सक्दैनौँ। र अर्को कुरा भनेको यो कार्यदलले आखिर गर्न के खोजिरहेको छ? संविधान संशोधन गर्ने उहाँहरूको विचार हो कि संविधान पुनर्लेखन उहाँहरूको विचार हो कि संविधानै खारेजी उहाँहरूको इन्टेन्सन हो त? यो इन्टेन्सन पनि बाहिर आउनु पर्यो। यो सरकारले यो जसरी पनि एकदमै आरकजात एकदमै मनमानी गरेर काम गरिरहेको छ, त्यो काम हुनु भएन। पहिला सुरु जनतासँग आउनु पर्यो, बाहिर आएर के भइरहेछ, कसो भइरहेछ, जेनजी आन्दोलनका जति पनि संलग्न भएको छ, काठमाडौँभन्दा बाहिर जति पनि जेनजी आन्दोलनहरूमा संलग्न भएको हाम्रो साथीहरू छ, सबैलाई बोलाएर हामी मात्र नभएर यही आन्दोलनमा तपाईँको हाम्रो 10 बुँदे सम्झौताको जुन प्रस्तावना छ, प्रस्तावनामा हाम्रो आन्दोलनभन्दा अगाडि आएका आन्दोलनहरू, थरुहट आन्दोलन छ, मधेस आन्दोलन छ, महिला आन्दोलन छ, दलित आन्दोलन, आदिवासी जनजातिको आन्दोलनहरू छ, त्यो आन्दोलनको व्यक्तिहरूलाई पनि बोलाएर बहस गर्नु पर्यो। यो संविधान त हाम्रो जेनजीहरूको मात्र संविधान त होइन होला भनिसकेपछि यी मागहरूका जति बेलासम्म पनि यो मागहरूलाई चाहिँ हाम्रो अहिलेको संविधानले, हाम्रो अहिलेको सरकारले सम्बोधन गर्दैन, यो कार्यदलले सम्बोधन गर्दैन, त्यति बेलासम्म हाम्रो समूह र हामी जतिजना पनि त्यो मिटिङमा गएनौँ, माग राखेर गएनौँ, बहिष्कार गरिएको होइन, माग राखेर गएको, त्यो मागको सम्बोधन नभएसम्म चाहिँ हामी अहिले पनि प्रतिपक्षकै रूपमा बस्नेवाला छौँ। र जबसम्म सरकारले यस सम्बन्धी केही पनि आफ्नो आधिकारिक रूपमा आफ्नो कुराहरू अगाडि राख्नु हुँदैन, जबसम्म प्रधानमन्त्रीमाथि गरिएको प्रश्नहरूको प्रधानमन्त्रीज्यूले नै, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नै प्रश्नहरूको जवाब दिनु हुँदैन, त्यति बेलासम्म हामीहरूले चाहिँ कुन आधारमा भरोसा गरेर यो कार्यदलले गरिरहेको मिटिङमा जाने भन्ने चाहिँ हामीसँग नै आधार नभएको कारणले चाहिँ हामीले त्यो मिटिङमा नगएको हो भन्ने चाहिँ म जानकारी गराउन चाहन्छु। धन्यवाद।